आदर गर्दै यो समय दिनेछु। हालेलुया। हुन्छ।
Praise the Lord, praise the Lord. सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह, सालोम भन्न चाहन्छु। Thank you शोभा, विशेष धन्यवाद। म मेरो दाजु पास्टर र हाम्रो डेभिड दाजुलाई हामी धन्यवाद दिन चाहन्छौँ, यो सुन्दर समय हामीलाई दिनुभएको छ। अनि भर्खरै हामी पास्टर इभान रोबर्टको एउटा ट्रेनिङबाट हामी छुटेका हौँ। Praise the Lord. प्रभुले सहायता गर्नुभएको छ यो हप्ताभरि। हजुर सबैजनाले है प्रार्थनामा कभर गर्नुभएको कारणले है आज यसरी फेरि वचन लिएर आउन सकेकी छु। Praise the Lord. अनि विशेष धन्यवाद सुनिल अनि मन्जु टिमलाई, उहाँहरूले शक्तिशाली आराधना गर्नुभयो। अनि म धन्यवाद दिन चाहन्छु प्रसुभा बहिनी, thank you so much. यतिका धेरै मलाई बुझिदिनु भयो। अनि म यति धेरै आज प्रेसरमा थिएँ, अफिसमा पनि एकदमै गाह्रो है, तर प्रभुलाई महिमा भएको होस्, प्रभुले यो समय दिनुभएको छ। म छोटो प्रार्थना एउटा वचनको लागि अगुवाई माग्दछु म प्रभुसँग। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। हाम्रो सबै कठिन परिस्थितिहरू तपाईँबाट लुकेको छैन पिता, तपाईँले सबै देख्नु भएको छ, तपाईँमा सबै कुराहरू छर्लङ्ग छ प्रभु। तर आज एउटा सेवाकाईको लागि स्थिर भएर, अटल भएर प्रभु, अनि वचनहरू तयारी गर्नमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ यो हप्ताभरि। हामी धन्यवादी छौँ प्रभु। अनि हामी आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारीदेखि हामी कहिले पनि पछि हट्न चाहन्नौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्माको शक्ति र सामर्थ्यले हामीलाई भर्नुहोस् प्रभु। हामी तपाईँसँग बिन्ती अनि प्रार्थना चढाउँछौँ प्रभु। प्रभु यर्मिया 4:4 तपाईँले भन्नुभएको छ, परमप्रभुमा आफूलाई खतना गर भनेर। हे यहूदाको बासिन्दा हो, हे यरूशलेमका बासिन्दाहरू, तिमीहरू आफ्नो हृदयको खतना गर भनेर भन्नुभएको छ प्रभु। अनि प्रभु, नत्र त तिमीहरूको दुष्टताको कारणले परमेश्वरको क्रोध यस्तो साह्रो आगोको रूपमा दन्किन्छ कि त्यसले कसैले पनि ननिभाउन सक्ने गरेर सबै कुराहरू जल्नेछ भन्नुभएको छ प्रभु। आज हाम्रो हृदयको खतनाका साथ हामीले वचन ल्याएका छौँ प्रभु। म तपाईँले दिनुभएको वचनको आशिष म मण्डली परिवारलाई बाँड्न चाहन्छु। तपाईँले सुरुदेखि अन्तिमसम्म पवित्र आत्मा तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद, हरेक कुराको निम्ति धन्यवाद दिँदछौँ र आशिष माग्छौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। Praise the Lord. सबैलाई फेरि पनि धन्यवाद। हप्तौँभरि प्रार्थनामा सम्झिनु भएको छ, म एकदमै धन्यवादी छु। हजुरहरूको प्रार्थनाको सपोर्ट नभएको भए सायद म आउन सक्दिनँ थिएँ होला। Praise the Lord, thank you so much. अनि हामी आज यूहन्ना 7 हेर्नेछौँ। हामी यूहन्नाको पुस्तकमा छौँ र यूहन्ना नसकुन्जेलसम्म हामी यूहन्नाबाटै हेर्नेछौँ। Praise the Lord. यूहन्ना 7 सबैजनाले पल्टाउनुहोस्। अनि म यहाँ वचन सेयर गर्छु। थोरै छ स्लाइड है, किनभने यूहन्नाको पुस्तकमा एकदमै भनौँ न परमेश्वरले ठुलो ठुलो आश्चर्य कर्महरू अरूहरूकोमा जस्तो गर्नुभएको छैन। यसमा चाहिँ एकदमै वचनसँगै आधारित छ यो वचन है। प्रसुभा नानु, यो देख्नु भएको छ है, चेन्ज भएको छ, चेन्ज भएको छ है। हस्, thank you Prasubha, thank you so much. उहाँले बेला बेलामा मलाई सम्झिराख्नुहुन्छ, फोन पनि गर्नुहुन्छ। Praise the Lord. हुन्छ, यूहन्ना 7:18 हामी हेर्न गइरहेका छौँ आज। आजको मेन भर्स चाहिँ यूहन्ना 7:18 हो। त्यसमा यस्तो लेखिएको छ, म पढ्न चाहन्छु। जसले आफ्नै तर्फबाट बोल्दछ उसले आफ्नै सम्मान खोज्दछ, हैन? तर जसले आफूलाई पठाउनेको सम्मान खोज्दछ त्यो सत्य हो र उसमा छल हुँदैन। हालेलुया। रेणुका दिदी हालेलुया गरौँ, म तपाईँलाई देख्दैछु। Praise the Lord. हुन्छ। अनि यो वचन चाहिँ परमेश्वरले चाहिँ एउटा छाप्रो बाँसको चाड है, परमप्रभुले ठहराउनु भएको एउटा चाड हो। अनि त्यो एकदमै भिडको ठाउँमा अनि एकदमै जिविस लिडरहरू भएको ठाउँमा होइन, यहुदी चाहिँ अगुवाहरू भएको ठाउँमा परमेश्वरले यो बोल्नु भएको वचन हो है। अनि परमेश्वरले भन्नुभएको छ होइन, आफ्नै तर्फबाट बोल्नेहरूले चाहिँ आफ्नो सम्मान खोज्दछ, तर जसले आफूलाई पठाउनेको होइन चाहिँ आफूले पठाउनेको चाहिँ सम्मान खोज्दछ होइन, त्यो चाहिँ सत्य हो र त्यसमा चाहिँ छल हुँदैन भनेर भन्नुभएको छ है।
अब हामी यहाँ हेर्न सक्छौँ, यो परमेश्वरले यसरी एउटा होइन छाप्रोवासको चाडमा चाहिँ यो यहुदी अगुवाहरूको बिचमा बोल्नुभएको, अनि अरू पनि चेलाहरू पनि थिए, धेरै मानिसहरूको भिड थियो, त्यतिखेर बोल्नुभएको यो चित्रमा हामी हेर्न सक्छौँ है। म दोस्रो स्लाइडमा गएँ। अब भर्खरै हामीले पढेका थियौँ नि त होइन, यूहन्ना 6 हामीले पढेका थियौँ कि परमेश्वरले 5000 जनालाई खुवाएर चाहिँ एउटा ठुलो विशाल सङ्ख्यामा एउटा चाहिँ आश्चर्य कर्म गर्नुभएको थियो। हालेलुया। अनि त्यो आश्चर्य कर्म गरिसक्नु भएपछि पनि होइन येशू ख्रिस्ट यहुदियामा चाहिँ जान खोज्नु भएको थिएन र त्यतै होइन गालिलमा घुमफिर गरेर बसिराख्नु भएको थियो। हामीलाई थाहा छ यहाँ गालिलमा है, अनि यतै 5000 जनालाई खुवाउनु भएको, अनि उहाँ यहुदिया जानुपर्ने छाप्रोवासको चाड थियो होइन, तर प्रभु येशू ख्रिस्ट जान चाहनु भएन, किनभने यहुदीहरूले उहाँलाई चाहिँ मार्न खोजिरहेको कुरा येशू ख्रिस्टलाई थाहा थियो है, मार्न खोजिरहेको थियो। अनि धेरै चेलाहरूले यो 5000 जनालाई खुवाइसकेपछि धेरै चेलाहरूले प्रभु येशू ख्रिस्टलाई त्यागेका थिए प्रियहरू है, र उहाँसँग हिँड्न छोडेको थियो भनेर भनेको छ। यो भनेको एकदमै स्ट्रगल, एउटा सङ्घर्षको समय थियो येशू ख्रिस्टलाई। यो पढ्दै थिएँ अनि मलाई हृदय कस्तो भारी भयो के है, हामीलाई एउटा व्यक्तिले त्याग्दा पनि हामीलाई कति दुःख लाग्छ। अनि यो समयमा है धेरै चेलाहरूले येशूलाई त्यागेका थिए अनि उहाँसँग हिँड्न छोडेको समय हो है। अनि छाप्रोवासको चाहिँ एउटा चाड थियो र छाप्रोवासको चाड भनेको चाहिँ यस्तो है, एउटा कस्तो भने जैतुनको होइन रुखहरूको हाँगाहरू ल्याउने अनि छाप्रोहरू बनाउने होइन, अनि त्यो छाप्रोमा चाहिँ 7 दिनसम्म बस्नुपर्ने। अनि त्यो किन बस्नुपर्ने भन्दाखेरि चाहिँ अब परमेश्वरले चाहिँ मिश्र देशबाट इजरायलीहरूलाई निकालेर ल्याउनु भएको कुरा होइन, अनि त्यो चाहिँ कुरा भावी सन्तानहरूले पनि होइन जानोस् भनेर चाहिँ एउटा परमेश्वरले गर्नुभएको एउटा सुरक्षा अनि परमेश्वरको उपस्थितिको कुरा देखाउनको लागि चाहिँ एउटा छाप्रो बाँसको चाड थियो यहुदियामा है। यहाँ हामी हेर्न सक्छौँ यसरी चाहिँ रुखका हाँगाहरू काटेर होइन यसरी अनि यस्तो किसिमको छाप्रो बनाएर 7 दिनसम्म त्यो छाप्रोमा बसेर परमप्रभुको उपस्थितिमा रहेर परमेश्वरले गर्नुभएको होइन त्यो सुरक्षाहरूलाई सम्झेर चाहिँ गर्ने एउटा चाड हो यो है। अनि त्यो चाड चाहिँ मनाउनको लागि चाहिँ त्यहाँ सबै इजरायलीहरू मानिसहरू यहुदियामा पुगेका थिए होइन। तर येशू ख्रिस्ट चाहिँ गालिलमै घुमेर बसिरहनु भएको थियो त्यतिखेर होइन। अनि येशूका आफ्नै भाइहरूले चाहिँ के भन्यो भने तपाईँ चाहिँ यहुदिया छोडेर तुरुन्तै होइन, तपाईँ चाहिँ यो गालिल छोडेर तुरुन्तै यहुदियामा चाहिँ गइहाल्नुहोस् होइन, तपाईँ ख्याति प्राप्त गर्न चाहनुहुन्छ भने होइन गुप्तमा बसेर चाहिँ तपाईँ काम नगर्नुहोस् भनेर चाहिँ येशूको भाइहरूले भन्दै गर्दाखेरि है त्यतिखेर येशूका भाइहरूले पनि येशूमा चाहिँ विश्वास गरेका थिएन है। अनि त्यसरी भन्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्टले भन्नुभयो होइन मेरो समय चाहिँ अझै आएको छैन होइन, मेरो समय अझै आएको छैन होइन, उपयुक्त समय आएको छैन, म चाडमा जान्न भनेर भन्नुहुन्छ। हालेलुया। म चाडमा जान्न भनेर भन्नुहुन्छ। तर पछि हामी देख्यौँ भने बाइबलमा चाहिँ होइन पछि चाहिँ उहाँ चाहिँ त्यो चाडमा चाहिँ जानुभएको हुन्छ र एकदमै गुप्त रूपमा चाहिँ उहाँ चाहिँ जानुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि हामी हेर्न सक्छौँ उहाँ गुप्त रूपमा जानुहुन्छ होइन। अनि उहाँ जानु भएपछि होइन उहाँ तुरुन्तै मन्दिरको भित्र पस्नुहुन्छ अनि मन्दिरमा चाहिँ येशू प्रभुले चाहिँ शिक्षाहरू दिन थाल्नुहुन्छ। हालेलुया। सबैजनालाई येशूले चाहिँ शिक्षाहरू दिन थाल्नुहुन्छ। अनि उहाँको शिक्षाहरू सुनेर चाहिँ सबैजना अचम्म होइन मान्छन् कि यो अध्ययन नै नगरी होइन यति साह्रो यति धेरै विद्या कसरी हासिल गर्यो यो व्यक्तिले भनेर त्यस्तो अचम्ममा पार्ने किसिमको शिक्षा चाहिँ येशू ख्रिस्टले चाहिँ दिनुहुन्छ। अध्याय 7 हामी हेऱ्यौँ भने है। अनि परमेश्वरले भन्नुहुन्छ यो मेरो शिक्षा मेरै होइन तर उहाँको हो भनेर उहाँले चाहिँ आफूले पाएको शिक्षालाई पनि परमेश्वरलाई चाहिँ उहाँले आदर गर्नुभयो है। यो शिक्षा चाहिँ मलाई जसले पठाउनु भएको उहाँबाट चाहिँ मैले प्राप्त गरेको हो भनेर चाहिँ उहाँले भन्नुभयो है। अनि परमेश्वरले भन्नुहुन्छ होइन मोसाले चाहिँ तिमीहरूलाई व्यवस्था दिएको छ तर तिमीहरू पालना गर्दैनौ होइन, त्यो व्यवस्था अनुसार त कसैलाई मार्नु हुँदैन होइन, अनि आमा बुवालाई आदर गर्नुपर्छ, मोसाको व्यवस्थामा त्यस्तो किसिमको लेखिएको छ, तर तिमीहरू त मलाई मार्न खोज्दैछौ भनेर चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ प्रश्न गर्नुहुन्छ है। अनि त्यो प्रश्न गर्दै गर्दाखेरि चाहिँ अनि त्यो भिडले चाहिँ जवाब दिन्छ प्रभुलाई होइन। त्यो भिडले चाहिँ के भन्छ, तिमीलाई भूत लागेको छ भनेर भन्छ है, कसले तिमीलाई मार्न खोज्दैछ भनेर चाहिँ भिडले चाहिँ भन्छ है। प्रभुलाई चाहिँ के भन्छ त, भूत लागेको छ भनेर।
भन्छ है। अनि त्यसपछि प्रभुले भन्नुहुन्छ होइन, अब मोसाको व्यवस्था अनुसार चाहिँ होइन खतनाको रीति चाहिँ दिएको थियो है। खलडीको खतना भन्छ यसलाई। यो खतना भनेको चाहिँ बच्चाहरू जन्मेको, पुरुष बच्चा जन्मेको 8औं दिनमा है उनीहरूको चाहिँ खलडीको चाहिँ खतना गर्ने त्यस्तो किसिमको रीति दिएको थियो, ताकि उनीहरूलाई चाहिँ कन्सिक्रेट गरोस् होइन, अलग गरोस् भन्ने चाहिँ, उनीहरू चाहिँ यहुदी होस् भनेर चाहिँ एउटा शारीरिक रूपमा एउटा चिन्ह लाउने चाहिँ होइन परमेश्वरले चाहिँ अब्राहमको पालोमा नै त्यो एउटा आज्ञा गर्नुभएको हुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ खतनाको रीति चाहिँ मोसाले दिनुभएको छ, खासमा यो मोसाको तर्फबाट होइन तर हाम्रो पिता पुर्खाको तर्फबाट हो होइन। अनि त्यो चाहिँ मानिसहरूलाई चाहिँ तिमीहरूले सबात दिनकै दिनमा खतना गर्छौ होइन, तर मैले सबात दिनमा एकजनालाई निको पारेँ भने होइन तिमीहरू किन रिस गर्छौ होइन, मलाई किन मार्न खोज्छौ, हेर तिमीहरू मुख हेरेर चाहिँ होइन, तर ठिक किसिमले चाहिँ इन्साफ गर भनेर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यतिखेर भन्नुहुन्छ। अब हामी यहाँ चित्रमा हेर्न सक्छौँ होइन, यो चाहिँ सर्कमसिजनको लागि होइन, यो खतनाको लागि 8औं दिनमा ल्याइएको है। येशू ख्रीष्टलाई पनि 8औं दिनमा चाहिँ खतना गरिएको थियो है, अनि जिविस कल्चर अनुसार। हालेलुया। सो त्यो भिडमा छ नि है, कसैले चाहिँ येशू ख्रीष्टको बारेमा धारणा हामी हेऱ्यौँ भने होइन, कसैले चाहिँ येशू प्रभुलाई एकदमै असल छन्, उहाँ त असल छन्, उहाँले त कस्तो अचम्मको शिक्षा दिइरहनु भएको छ भनेर भन्दै थियो त्यो भिडमा होइन। कसैले चाहिँ यो व्यक्तिले चाहिँ मानिसहरूलाई भ्रममा पारिरहेको छ भनेर चाहिँ भनिरहेको थियो होइन। कसैले चाहिँ ए यो तिमीलाई के भूत लागेको छ भनेर भिडबाट भनिरहेको थियो होइन येशू प्रभुलाई। कसैले चाहिँ येशू चाहिँ ख्रीष्ट हुनुहुन्छ, यहाँ नै साँच्चीको अगमवक्ता चाहिँ उहाँ नै हुनुहुन्छ भनेर भनिरहेको थियो। सो सबैजनाको आफ्नै त्यहाँ ख्रीष्टप्रति चाहिँ धारणा थियो। कसैले भूत भन्ने, कसैले असल छ भन्ने, कसैले भ्रममा पार्यो भन्ने, कसैले अगमवक्ता भन्ने होइन। अनि त्यो कारणले गरेर चाहिँ हामी यूहन्ना 7:43 हेऱ्यौँ भने त्यहाँ भएको भिडमा है मानिसहरूको बिचमा चाहिँ के हुन्छ त, फाटो आउन थाल्छ त्यहाँ है। अनि त्यस पछाडि चाहिँ मुख्य पुजारी र फरसीहरूले चाहिँ येशूलाई पक्रनको लागि मन्दिरको पहरेदारहरू चाहिँ त्यहाँ पठाउनु भएको हुँदो रहेछ होइन। अनि त्यो पहरेदारहरूले चाहिँ उहाँको शिक्षा सुनेर उहाँलाई चाहिँ नपक्रिकन हात हाल्नुहुन्न है, हात नहालिकन उहाँहरू चाहिँ फर्किनुहुन्छ। अनि त्यो पुजारीहरूले अनि त्यसपछि फरसीहरूले होइन, किन तिमीहरूले नपक्रेको, किन तिमीहरू खाली हात आएको भनेर भन्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ त्यो पहरेदारहरूले चाहिँ, मन्दिरको पहरेदारहरूले चाहिँ यो मानिसले जस्तो त कुनै मानिसले कहिले पनि बोलेको छैन, हामी के कारणले पक्रने त भनेर चाहिँ प्रश्न गरिरहेको हामी देख्न सक्छौँ। हालेलुया। सो लास्टमा हामी हेऱ्यौँ भने होइन, यूहन्नाको पुस्तक 7 को अन्तिमतिर हेऱ्यौँ भने निकोदमसको बारेमा छ है। अनि निकोदमसको बारेमा मैले तपाईँहरूलाई पहिला पनि बताइसकेको छु होइन। निकोदमस भनेको चाहिँ रातको समयमा होइन प्रभु येशू ख्रीष्टलाई चाहिँ भेट्न जानुभएको है। अनि प्रभु येशू ख्रीष्टले चाहिँ सबै धर्मशास्त्रको गहिरो गहिरो कुराहरू चाहिँ निकोदमसलाई बताउनु भएको थियो है। अनि निकोदमसले चाहिँ निकोदमस एउटा यस्तो किसिमको एउटा महासभाको उहाँ सदस्य पनि हुन्छ होइन। अनि उहाँले चाहिँ एकदमै बोल्डनेसका साथ होइन प्रभु येशू ख्रीष्टको चाहिँ पक्षमा गएर चाहिँ बोल्नु भएको हामी देख्न सक्छौँ है। निकोदमसले के हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभइकन त्यसले के गरेको छ सो नजानिकन त्यो मानिसलाई दोषी ठहराउनु मिल्छ र भनेर एउटा सबै जिविस लिडरहरूको अगाडि, यहुदी अगुवाहरूको अगाडि चाहिँ उहाँले येशूको पक्षमा भएर बोल्नु भएको हामी देख्न सक्छौँ। अनि त्यहाँ यहुदी त्यो अगुवाहरूले चाहिँ तिमी गालिलबाट आएको हो, गालिलबाट त कोही अगमवक्ता निस्कँदैन भनेर त्यस्तो किसिमको एकदमै एउटा अहङ्कारीपूर्ण कुरा गरेको चाहिँ हामी देख्न सक्छौँ। हालेलुया। सो यो यूहन्ना 7 हेर्दै गर्दाखेरि होइन त्यस्तो परमेश्वरले एकदमै दागमतलाई होइन पानीलाई दागमतमा परिणत गर्नुभएको पनि होइन होइन। अनि कुनै आश्चर्य कर्म, अद्भुत कुरा अनि विशाल भिडलाई खुवाउनु भएको पनि होइन। तर यहाँ चाहिँ ख्रिस्टको बारेमा धारणाहरू देख्न सक्छौँ होइन, छात्रवासको चाड देख्न सक्छौँ, खतनाका कुराहरू देख्न सक्छौँ। हालेलुया, प्रेज the lord है। अनि हामी यो 7 अध्यायबाट चाहिँ हामी के शिक्षा लिन सक्छौँ त होइन, त्यो चाहिँ इम्पोर्टेन्ट छ है। I would like to share that one है, म चाहिँ त्यो बाँड्न चाहन्छु। सो फर्स्ट लेसन हामी हेऱ्यौँ भने पहिलो शिक्षा हामी अध्याय 7बाट चाहिँ के लिन सक्छौँ भने हैन, अब येशूका भाइहरूले चाहिँ के भन्यो भने यो ठाउँ छोडेर हैन, गालिल छोडेर तपाईँ यहूदिया जानुस् हैन, तपाईँ ख्याति प्राप्त गर्न चाहनुहुन्छ भने गुप्तमा काम नगर्नु, चेलाहरूको ठाउँमा गएर तपाईँले आफूले आफूलाई रिभिल गर्नु, प्रकट गर्नु भनेर भनिरहनु भएको हामी देख्न सक्छौँ हैन। तर हामी यूहन्ना 12 मा हामी हेऱ्यौँ भने यूहन्ना 12:50 हैन, परमेश्वरले येशू ख्रीष्टले म जे बोल्दछु हैन, पिताले चाहिँ मलाई जे भन्नुभएको हुन्छ म त्यही बोल्छु है। अनि हामी विभिन्न बाइबलको भर्सहरूमा हामी हेऱ्यौँ भने परमेश्वरले येशू प्रभुले हैन बोल्ने कुरा हैन, उहाँले लिने डिसिजनहरू, निर्णयहरू हैन, उहाँको शब्दहरू, उहाँको कार्यहरू, सबै कुराहरू उहाँले चाहिँ पिताबाट है आज्ञा पाए बमोजिम चाहिँ उहाँले चाहिँ काम गर्नुभएको हामी देख्न सक्छौँ। किनभने उहाँले भन्नुभएको छ हैन, म आफ्नो इच्छा पूर्ण गर्नलाई स्वर्गबाट ओर्ली आएको होइन हैन, तर उहाँको इच्छा, परमेश्वर पिताको इच्छा पुरा गर्नलाई चाहिँ म आएको हुँ भनेर भन्नुभएको छ है। अनि उहाँले चाहिँ भाइहरूले भन्नुभएको समयमा चाहिँ यहूदिया जानु भएन हैन, तर गुप्त रूपमा पछि उहाँ जानुभयो त्यो छाप्रोबास चाडको लागि, जुन चाहिँ जिविस कल्चर हो एउटा यहुदीहरूको, त्यो चाहिँ चाड हो हैन। अनि त्यसलाई चाहिँ फुलफिल गर्नलाई, पुरा गर्नलाई चाहिँ उहाँ चाहिँ पछि जानुभएको हामी देख्न सक्छौँ। यद्यपि हैन उहाँलाई चाहिँ विभिन्न थ्रेटहरू आएको थियो, मार्ने धम्की थियो हैन, अनि त्यहाँ चाहिँ एउटा कन्फ्लिक्ट हुन सक्थ्यो, द्वन्द्वहरू हुन सक्थ्यो हैन, तर ती सबैको बावजुद पनि हैन उहाँ चाहिँ एकदमै साहसीपूर्वक मन्दिरमा गएर चाहिँ शिक्षा दिन थाल्नुभएको येशूले है, भिडलाई हैन, यहुदी अगुवाहरूको बीचमा चाहिँ उहाँले शिक्षा दिन थाल्नुभएको हामी देख्न सक्छौँ है। अनि मैले यो पहिला पनि तपाईँहरूलाई भनिसकेको छु, पढाइसकेको छु हैन, मत्तीको पुस्तक 7:6 हेऱ्यो भने त्यसमा यस्तो लेखिएको छ हैन, जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ हैन, अनि आफ्नो मोतीहरू सुँगुरको अगाडि नफाल, नत्र त तिनीहरूले आफ्नो खुट्टाले तिमीलाई कुल्चन्लान् र फर्की तिमीलाई हमला गर्लान् भनेर भनेको छ। हालेलुया। सो हामीले चाहिँ हैन आफूले पाएको शिक्षा अनि परमेश्वरको विश्वास हैन बाँड्नुभन्दा अगाडि हैन हामीले चाहिँ जहिले पनि अडियन्सको चाहिँ हामीले विचार गर्नुपर्छ। हालेलुया है। हामीले पढेको शिक्षाहरू अनि परमेश्वरको व्यवस्थाहरू है, अनि हामीले कार्य गर्नुभन्दा, बोल्नुभन्दा अगाडि हैन हामीले जहिले पनि परमेश्वर पिताको आवाजलाई चाहिँ हामीले सुन्नुपर्छ, जसरी येशू प्रभुले सुन्नुभयो र एउटा उपयुक्त समयमा जब पिताले भन्नुभयो अनि बल्ल उहाँ जानुभयो है, उहाँको इच्छा पुरा गर्नु चाहिँ हैन उहाँले चाहिँ खोज्नु भएको हामी देख्न सक्छौँ है। अनि जे पवित्र छ त्यो कुकुरहरूलाई नदेऊ भनेर भन्नुभएको छ। सो यो कुकुरलाई हामी ग्रिक भाषामा कुओन भन्छ है, र यो कुओन भनेको a man of impure mind हो है, अपवित्र मन भएको व्यक्तिहरू। र यो कुओन भनेको हैन not showing due respect for another भनेको अरूलाई आदर नगर्ने, अपवित्र मन भएको र अरूलाई आदर नगर्ने हैन, यस्तो व्यक्तिहरूको अगाडि चाहिँ तिमीले चाहिँ बहुमूल्य मोतीहरू चाहिँ सुँगुरको अगाडि नफाल भनेर भन्नुभएको छ है। हालेलुया। सो यो पर्ल, मोतीलाई पर्ल भन्छ हैन, अनि ग्रिक भाषामा मार्गारिटेस भन्छ हैन। अनि यो पर्ल भनेको चाहिँ बहुमूल्य, अ ग्रेट हैन, a word of great value हो क्या, परमेश्वरको वचन हो यो, प्रभाव हो यो। हालेलुया, हितोपदेश हो यो है। अनि यो चाहिँ हैन यो बहुमूल्य मोतीहरू चाहिँ हामी कहाँ पाउँदछौँ त भन्दाखेरि एकदमै समुद्रको गहिराईमा यो हुन्छ। अनि यो लिनलाई एकदमै जोखिम हामीले चाहिँ उठाउनुपर्छ, हो कि होइन है। अनि त्यस्तै हैन परमेश्वरको वचन, गस्पेल, सुसमाचार चाहिँ फ्रीली बाँड्ने हो हैन, तर हामीले बाँड्नुभन्दा अगाडि चाहिँ बुद्धिमानीपूर्वक है हामीले बाँड्नुपर्छ। परमेश्वरको अगुवाई हामीले हाम्रो जीवनमा खोज्नुपर्छ है। सायद परमेश्वरले पिताको आवाज नसुनेर पहिले भाइहरूले भन्ने बित्तिकै जानुभएको भए त्यहाँ केही हुन सक्थ्यो है, तर परमेश्वरले चाहिँ के गर्नुभयो त, पिताको आवाजलाई सुन्नुभयो। हालेलुया है। अनि हाम्रो जीवनमा पनि हैन हामी चाहिँ परमेश्वरको आवाजलाई सुनेर हामी जीवनमा निर्णयहरू लिनुपर्छ प्रियहरू है। हामीलाई मानिसहरूको दबाब आउँछ हाम्रो जीवनमा है, यो गर त्यो गर, यहाँ नजाऊ त्यहाँ नजाऊ हैन, यो ठाउँ जाऊ यो ठाउँ जाऊ, यो मण्डली नजाऊ त्यो मण्डली जाऊ।
हामीलाई मानिसहरूले धेरै प्रभाव पार्न खोज्छ हैन, तर हामीले जीवनमा हैन परमेश्वरको आवाजलाई हामीले सुन्यौँ भने है चट्टानमाथि बनाएको घर जस्तै हुन्छ। हालेलुया। यो कुनै पनि हुरी बतासहरूले, आँधीहरूले है यसलाई चाहिँ ढाल्न सक्दैन। हालेलुया है। सो परमेश्वरले भन्नुभएको छ हैन, एकदमै होसियारपूर्वक हैन परमेश्वरका वचनहरू बाँड भन्नुभएको छ हैन। अनि यदि तिमीले त्यस्तो होस पुर्याएन भने they will trample down है, तिनीहरूले चाहिँ त्यो कुल्चन्छ भनेको छ। हालेलुया। त्यो कुल्चन्छ हैन, खुट्टाले कुल्चन्छ र फर्केर तिमीलाई नै हमला गर्छ भनेर भनेको छ है। वचनले भनेको tear you into pieces है, तिनीहरूले तपाईँको हृदयलाई टुक्रा टुक्रा बनाइदिन्छ क्या है। ट्राम्पल डाउन भनेको टुक्रा टुक्रा बनाइदिन्छ हैन। त्यसकारण किनभने अब सुँगुरहरूले छ नि मोतीको भ्याल्यु, त्यो मूल्यलाई चाहिँ बुझ्न सक्ने क्षमता उनीहरूमा हुँदैन भनेर भन्न खोज्नु भएको हो के। हालेलुया। सो हामीले गस्पेल चाहिँ फ्रीली नै बाँड्ने हो हैन, सबैलाई बाँड्ने हो, तर हामीले सबैभन्दा पहिले चाहिँ परमेश्वरको अगुवाई चाहिँ हामीले खोज्नुपर्छ। हालेलुया। सो मेरो जीवनमा पनि हैन कुनै पनि जुम सङ्गतिमा पनि बोलाइराख्नु हुँदाखेरि पनि हैन प्रभुसँग मैले प्रभुको आवाजलाई हैन प्रभुले के भन्नुहुन्छ त्यो आज्ञालाई चाहिँ पालना गरेर जब हामी जान्छौँ भने हैन परमेश्वरले हाम्रो लागि ठुला ठुला ढोकाहरू चाहिँ खोल्नुहुन्छ। हालेलुया, प्रेज the lord है। हामीले यसरी चाहिँ परमेश्वरको इच्छा चाहिँ हामीले बुझ्नुपर्छ। सो सेकेन्ड लेसन चाहिँ हैन मलाई परमेश्वरले दिनुभएको चाहिँ टेबरनाकलको बारेमा, एउटा छाप्रो बाँसको चाड, छाप्रो हैन, टेबरनाकल एउटा पाल भनौँ न हैन। अब मिश्र देशबाट त मानिसहरूलाई त्यो दासत्व एकदमै लामो हैन, 400 वर्षभन्दा पनि बढीको त्यो दासत्वबाट परमेश्वरले निकालेर ल्याउनु भयो हैन। अनि इजरायलीहरूलाई चाहिँ छाप्रोमा बस्न लाउनु भएको थियो नि त ठाउँ ठाउँमा हैन उनीहरू। सो परमेश्वरले पछि पनि हैन उनीहरूलाई चाहिँ के गर्नुभयो त भन्दा छाप्रो बाँसको चाड भनेको त्यस्तै अब जैतुनको रुखहरू अनि अरू रुखहरूको हैन हाँगाहरू काटेर अनि त्यसपछि त्यो छाप्रो बनाएर अनि उनीहरू चाहिँ त्यसमा चाहिँ 7 दिनसम्म बस्नुपर्ने है, त्यस्तो किसिमको चाड। अनि त्यो चाडमा चाहिँ खाली हात जाने होइन, तर उनीहरूले खेतमा छरेको जुन अन्नको अगौटे फल लिएर है प्रभुलाई बेस्ट कुरा लिएर चाहिँ उनीहरू चाहिँ जानुपर्ने हैन, त्यो हामी देख्न सक्छौँ। त्यो हामी व्यवस्थाको पुस्तकमा नै देख्न सक्छौँ पुरानो करारमा हैन। 16:16 तपाईँहरूले हेर्नुभयो भने हैन वर्षमा चाहिँ 3वटा चाडहरू मनाउनै पर्ने हैन, साताको चाडहरू, अखमरी रोटीको चाड, छाप्रोबासको चाड हैन। अनि त्यसमा चाहिँ कोही पनि हैन रित्तै हात चाहिँ देखा नपरोस् भनेर भन्नुभएको छ। अनि परमप्रभुले दिनुभएको आशिष अनुसार हरेकले आफ्नो भेटी चाहिँ चढाओस् भनेर भनेको छ है। अनि त्यही चाड चाहिँ त्यहाँ हुँदै थियो। सो यो छाप्रोबासको चाड भनेको परमेश्वरले इजरायलीहरूलाई त्यो समयमा उजाड स्थान भएर जाँदाखेरि पनि एउटा दिनुभएको प्रोटेक्सन हैन, एउटा सुरक्षा, अनि परमेश्वरको प्रेजेन्स, उहाँको उपस्थिति, उहाँको सङ्गति, त्यो फेलोसिप हैन, त्यसको बारेमा चाहिँ उनीहरूले सम्झेर चाहिँ त्यो छाप्रोबासको चाड मनाउनु पर्ने थियो हैन। तर हामी नयाँ करारमा आएर यो साँच्चीकै छाप्रो बनाएर हामी त्यो चाड चाहिँ मनाउँदैनौँ है। किनभने यूहन्ना हामीले 1:14 नै हामी हेऱ्यौँ भने सुरुमा नै यूहन्नाको पुस्तकमा हैन परमेश्वर जो वचन हुनुहुन्थ्यो उहाँ देहधारी हुनुभयो भनेर भन्नुभएको छ है। अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। अब नयाँ करारमा आएपछि चाहिँ उहाँ हामीसँग हुनुहुन्छ। हालेलुया है। He is dwelling with us. उहाँको उपस्थिति हाम्रो जीवनमा छ। उहाँले हाम्रो शरीरलाई नै हैन परमेश्वरको पवित्र आत्माको मन्दिर भन्नुभएको छ। उहाँ हामीसँग वास गर्नुभएको कारणले गरेर हैन। अनि त्यति मात्र होइन, उहाँले चाहिँ अब उहाँले ख्रिस्टले चाहिँ आफूलाई क्रुसमा बलिदान दिनुभएर जब पुनरुत्थान हुनुभयो अनि यो संसारलाई एउटा दुलही, एउटा मण्डली उहाँले दिनुभयो। हालेलुया। सो एउटा फलेन वर्ल्डमा हैन, एउटा पतित संसारमा चाहिँ पतित संसारको बीचमा उहाँले आफ्नो पाललाई चाहिँ तन्काउनु भएको छ। हालेलुया। मण्डलीको रूपमा उहाँले आफ्नो पाल तन्काउनु भएको छ। अनि आज उहाँले गर्नुभएको त्यो बलिदानलाई सम्झेर उहाँको त्यो रगत हैन, मेरो रगत साँच्चै नै, मेरो देह साँच्चै नै खाने कुरा हो, रगत पिउने कुरा हो भन्नुभएको छ। आज हामीलाई परमेश्वरले प्रभु भोज दिनुभएको छ है। अनि हामी त्यो बलिदानलाई सम्झेर हामी प्रभु भोज खान्छौँ है। अनि उहाँलाई खाने र पिउनेसँग अनन्त जीवन छ भनेर भन्नुभएको छ। सो अहिले हामी त्यो टेबरनाकलको चाड हामी मनाउँदैनौँ, तर हामीलाई चाहिँ त्यो पालको रूपमा, एउटा टेबरनाकलको रूपमा एउटा मण्डली दिनुभएको छ, आफ्नो दुलही दिनुभएको छ है। अनि त्यो मण्डलीमा हामी प्रभु भोज गरेर चाहिँ प्रभुलाई प्रभुले गर्नुभएको बलिदानको हैन अनि सम्झना गर्छौँ र उहाँ हामीमा हुनुहुन्छ, हामीमा ड्वेल गर्नुहुन्छ। हालेलुया, प्रेज the lord. यो कस्तो अनुग्रहको कुरा हो है। उहाँ हामी सँगसँगै हिँड्नुहुन्छ, हामीलाई परामर्श दिनुहुन्छ, उहाँ हाम्रो शिक्षक हुनुहुन्छ, गुरु हुनुहुन्छ है। बिहान सबेरै उहाँले हामीलाई जगाउनुहुन्छ, तिमीलाई म गुरुको रूपमा र तिमीलाई म शिष्यको रूपमा म तिमीलाई सिकाउनेछु भन्नुभएको छ। हालेलुया, प्रेज the lord. यो उहाँको अनुग्रह हो है। अनि तेस्रो लेसनमा है म भन्न चाहन्छु, अनि ख्रिस्टको बारेमा मानिसहरूको धारणा है पढ्दै गर्दाखेरि कसैले यो मानिस एकदमै असल छ भनेर भन्दैछ, कोहीले चाहिँ यो मानिसले चाहिँ अरूहरूलाई भ्रममा पारिरहेको छ है भनेर भनेको छ, कसैले भूत लागेको छ भनेर सोधेको छ है। अब भूत लागेको भने त डेमोनिक स्पिरिट हो नि त, शैतान भनेको परमेश्वरको योजनाको विपरीत काम गर्ने। हेर्नुहोस् त, जो चाहिँ परमेश्वरको योजना र इच्छा पुरा गर्नलाई है स्वर्गबाट ओर्ली आउनु भएको छ, त्यस्तो व्यक्तिलाई समेत है त्यो भिडले छोडेको छैन, यहुदी अगुवाहरूले छोडेको छैन है। उहाँलाई चाहिँ के भनेको छ कि तिमीलाई भूत लागेको छ भनेर भनेको छ। कस्तो दुःखको कुरा है। अनि कसैले चाहिँ ख्रिस्ट हो भन्दैछ, कसैले अगमवक्ता हो भनेर भन्दैछ हैन। अब फरसीहरूले हैन उनीहरूले चाहिँ के भन्यो भने जसले व्यवस्था जान्दैन त्यो चाहिँ श्रापित होस् भनेर भनेको छ हैन। अब फरसीहरू कति अहङ्कारी छ हैन, साधारण मानिसहरूलाई त यति तुच्छ ठान्थ्यो उनीहरूले, जस्तो व्यवस्थाका पुस्तकहरू धर्मशास्त्र जानेको त कोही पनि छैन जस्तै गर्थ्यो हैन। त्यसकारण परमेश्वरले उनीहरूलाई चाहिँ धिक्कार भनेर भन्नुभएको छ नि त हैन। अनि हामी संसारमा हेऱ्यौँ भने हैन, साधारण मानिसहरूलाई एकदमै तुच्छ ठान्छ कि मानिसहरूले हैन, एकदमै अगुवाहरू, लिडरहरू, पास्टरहरू, प्रेरितहरू मात्रै हैन एकदमै शक्तिशाली हो हैन, उहाँहरूलाई चाहिँ आदर सम्मान गर्छ। तर साधारण विश्वासीहरूलाई चाहिँ हैन मानिसहरूले तुच्छ ठानिरहेको हुन्छ है। तर हामीले चाहिँ हैन हाम्रो आइडेन्टिटी के हो क्राइस्टमा हैन, हाम्रो पहिचान के हो त येशू ख्रिस्टमा, हामीले त्यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन है। एउटा येशू प्रभुलाई जो स्वर्गबाट ओर्ली आउनुभयो उहाँलाई त विभिन्न धारणाहरू मानिसहरूले राखेको छ हैन। जब उहाँ पानीमाथि समुद्रमा हिँड्दै आउनुभयो रातिको 3 बजे हैन, चेलाहरू डराएर यो प्रेत हो कि क्या हो भनेर भनेको छ हैन। सो मानिसहरूको धारणालाई हामीले बदलिन सक्दैनौँ र मानिसहरूको धारणालाई लिएर दुखी हुनुपर्ने आवश्यकता पनि छैन हामीलाई है। हामी ख्रिस्टमा को हौँ भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामी राजकीय पुजारी हौँ हैन, हामी परमेश्वरको छोराछोरीहरू हौँ। आज उहाँको घरानाको सन्तानहरू हुने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ है। राजदूत भन्नुभएको छ, राजकीय पुजारी, तिमीहरू पवित्र जाति हो भन्नुभएको छ। आफ्नो आइडेन्टिटीलाई है तपाईँले कहिले पनि नभुल्नुहोस्। हालेलुया। सो मानिसको धारणा सुनेर हैन हामी चाहिँ दुखी हुनु पर्ने कारण छैन है। अनि अब फरसीहरू त थाहा नै छ है, मानिसहरूलाई चाहिँ त्यो धर्मशास्त्रको गह्रौँ भारी बोक्न, त्यो बोक्नै नसक्ने भारी चाहिँ बोक्न लाउने मानिसको काँधमा हैन, अनि आफूहरूले चाहिँ उठाउनलाई एउटा औँला पनि हेल्प नगर्ने भनेर भनेको छ नि त हैन। उनीहरू चाहिँ बाहिरी रूपमा मात्रै एकदमै हैन एकदमै धर्मी देखा पर्ने हैन, तर भित्री हृदय उनीहरूको त्यस्तो थिएन। सो त्यस्तो बेलामा पनि हैन एउटा निकोदमसले चाहिँ हैन, जो चाहिँ एकदमै भनौँ न डर मान्ने व्यक्ति हैन, रातको समयमा प्रभु येशू ख्रिस्टलाई भेट्न जानुभएको, तर पछि दिनको समयमा उहाँले चाहिँ प्रभु येशू ख्रिस्टमा एउटा साहसपूर्वक हैन उहाँले चाहिँ प्रभु येशू ख्रिस्टको पक्षमा बोल्नु भएको छ। जब उहाँलाई चाहिँ पक्रनलाई हैन अब यहुदी अगुवाहरूले मन्दिरका पहरेदारहरूलाई पठाए, अनि उहाँले चाहिँ निकोदमसले एउटा साहसपूर्वक भन्नुभयो हैन, अब कुनै पनि मानिसलाई सोधपुछ नगरेसम्म हैन दोषी ठहराउनु हुँदैन भनेर चाहिँ येशूको पक्षमा बोल्नु भएको हामी देख्न सक्छौँ है। अनि हामी देख्न सक्छौँ के तिमी गालिलबाट हो भनेर भनेको छ। अब यहुदीहरूले हैन फरसी, यहुदी अगुवाहरू र फरसीहरूले चाहिँ गालिलबाट चाहिँ कोही अगमवक्तै आउन सक्दैन जस्तो गरेको थियो हैन। तर हामी बाइबलमा हेऱ्यौँ भने योना अगमवक्ता गालिलबाट नै आउनुभएको। Hallelujah, praise the Lord. So परमेश्वरले हैन जहाँबाट भए पनि हैन आफ्नो अगमवक्ताहरूलाई चाहिँ खडा गर्न सक्नुहुन्छ। हालेलुया, प्रेज the lord है। मानिसहरूले सोचेको जस्तो हुँदैन। परमेश्वरले चाहिँ है his thoughts are higher than our thoughts, हाम्रो सोचाइभन्दा माथि भएर चाहिँ उहाँ सोच्नुहुन्छ, उहाँले हरेक कुरा खडा गर्न सक्नुहुन्छ। प्रेज the lord है।
र फोर्थ कुरा मैले जानेको चाहिँ खतनाको बारेमा हो है। अनि हामीलाई थाहा छ होइन, मोसाले तिमीहरूलाई खतनाको रीति दिएको छैन र, अनि तिमीहरूले खतना त सबातको दिनमा नै गर्छौ होइन। र मैले चाहिँ एकजना मानिसलाई खतना गरेँ भने होइन, मैले चाहिँ एकजना मानिसलाई निको पारेँ भने होइन सबात दिनमा, अनि तिमीहरू मसँग रिसाउनुपर्छ भनेर प्रभु येशू ख्रीष्टले चाहिँ प्रश्न गर्नुभएको हामी देख्न सक्छौँ है। अनि खतनाको बारेमा हामी हेऱ्यौँ भने तपाईँहरूले उत्पत्तिको पुस्तक 17 हेर्न सक्नुहुन्छ है, पुरै खतनाको बारेमा छ। अनि परमेश्वरले अब्राहमलाई बोलाउनु भयो अनि यो एउटा करार चाहिँ बाँध्नु भएको कुरा हामी पुरानो करारमा चाहिँ हेर्न सक्छौँ है। अनि हरेक पुरुष होइन जो चाहिँ अब यहुदी कहलाउनको लागि एउटा खलडीको एउटा शारीरिक रूपमा चाहिँ खतना गर्नुपर्ने है, त्यस्तो परमेश्वरले चाहिँ एउटा करार बाँध्नु भएको थियो। अनि हरेक पुरुष 8 दिनको हुने बित्तिकै शारीरिक रूपमा चाहिँ एउटा खतना गर्नुपर्ने होइन। अनि येशू ख्रीष्टलाई पनि खतना गरिएको थियो है, हामीलाई थाहा छ। सो यो एउटा चाहिँ अब इजरायली जातिहरूलाई चाहिँ ल यो यिनीहरू चाहिँ इजरायली जाति हो भनेर छुट्याउने एउटा शारीरिक संस्कार हो यो है। अनि यसले चाहिँ बाहिरी रूपमा चाहिँ त्यो खतना भयो भने चाहिँ यहुदी हो भनेर चिनाउने एउटा बाहिरी चिन्हको रूपमा चाहिँ यसलाई लिन सक्छ होइन। अनि तर त्यतिखेरको व्यक्तिहरू चाहिँ खतना हुने बित्तिकै एकदमै घमण्डी हुने क्या, घमण्ड गर्ने, अहङ्कार गर्ने, अनि त्यसपछि व्यवस्थाका कुराहरूलाई चाहिँ उल्लङ्घन गर्ने गर्थ्यो है। तर होइन, यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ के भन्न खोज्नु भएको छ भने होइन, यहुदीले चाहिँ होइन व्यवस्थाको कुनै पनि कुराहरू तोड्छ भने त्यसले चाहिँ परमेश्वरसँगको आफ्नो सम्बन्ध नै हराउँछ भनेर जुन पुरानो करारमा चाहिँ मानिसहरूले सोच्थ्यो होइन, अनि त्यो चाहिँ होइन त्यो व्यक्ति चाहिँ बेखतना भएको जस्तै हुन्छ भनेर भन्नुभएको छ होइन। प्रभु येशू ख्रीष्टले भन्न खोज्नु भएको कुरा चाहिँ मोशाको पालामा तिमीहरूले खतनाको व्यवस्था पालना गर्थ्यौ होइन र सबात दिनमा भनेर भन्नुभएको छ होइन। खास भन्यो भने मुख्य कुरा चाहिँ नयाँ करारमा आएर अहिले साँच्ची नै शरीरको खतना चाहिँ गर्ने होइन, तर होइन हृदयको खतना चाहिँ हुनुपर्छ भनेर प्रभु येशू ख्रीष्टले भन्न खोज्नु भएको। त्यसको भन्नुको अर्थ चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता, मेरो प्रभु भनेर ग्रहण गरिसकेपछि होइन हामीले अरूको लागि षड्यन्त्र गर्ने होइन, आफ्नो मन अपवित्र राख्ने होइन, अनि पापका कुराहरू राख्ने, दुष्टताका कुराहरू है, ती कुराहरू छ भने त्यसको चाहिँ तिमीले खतना गर्नुपर्छ भनेर भन्नुभयो। हालेलुया, प्रेज the lord है। ती कुराहरूको हामीले हृदयमा छ भने त्यो कुराहरूको चाहिँ खतना गर्न आवश्यक छ है। जस्तो पुरानो करारमा शारीरिक संस्कार हो त्यो गर्न आवश्यक थियो होइन। र त्यो खतनामा मानिसहरूले घमण्ड पनि गर्थे, ए हामी खतना भए त हामी छुट्याएको जाति हो, हामी कन्सिक्रेट हो, हामी पवित्र हो भनेर मानिसहरूले एकदमै उनीहरूले चाहिँ एउटा घमण्डको कुरा गर्थे होइन। तर परमेश्वरले चाहिँ अहिले नयाँ करारमा चाहनु भएको कुरा चाहिँ हृदयको खतना हो प्रियहरू है। अनि हामी सबैलाई थाहा छ होइन, प्रभुको जब आगमन हुन्छ होइन, हुने बेलामा त्यो बेलाको समय नोहाको समय जस्तै हुनेछ भनेर भनेको छ है बाइबलमा। भनेको सबै मानिसहरूको हृदय चाहिँ दुष्टताले भरिएको हुन्छ है, प्योर है, पवित्र साँचो हृदय पाउन एकदमै मुस्किल हुन्छ प्रियहरू है। तर त्यो भिडमा पनि होइन हामीले हाम्रो हृदयको खतना गरेका छौँ कि छैनौँ, हामीले आफ्नो पापहरू, आफ्नो दुष्टताहरू है त्यो काटेर हामीले फाल्ने काम गरेका छौँ कि छैनौँ होइन। हामीले विचार गरौँ, प्रभुमा घुँडा टेकौँ होइन, किनभने हाम्रो परमेश्वर चाहिँ हृदय जाँच्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया, हृदय जाँच्नुहुने परमेश्वर। आज हामी आफैले आफूलाई जाँचौँ होइन, यदि कसैको विरुद्धमा हाम्रो हृदयमा केही छ भने हामीले त्यसलाई क्षमा गरौँ। हालेलुया है। अनि हाम्रो हृदयको हाम्रो खतना गरेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले त यर्मिया 4:4 वचनमा हामी हेऱ्यौँ भने होइन, परमप्रभुले के भन्नुभएको छ, आफूले आफूलाई खतना गर होइन, हे यहुदाका बासिन्दा, हे यरूशलेमका बासिन्दा है, तिमीहरूले आफूले आफूलाई चाहिँ खतना गर, आफूले आफूलाई जाँचेर हेर, तिमीहरूको हृदयको खतना गर भनेर भन्नुभएको छ है। नत्र त तिमीहरूले गरेको दुष्टताले गर्दा है परमेश्वरको क्रोध आगो जस्तै दन्किन्छ र कसैले निभाउन नसक्ने गरी सबै कुराहरू जल्नेछ भन्नुभएको छ। हालेलुया। सो आजको दिनमा चाहिँ हाम्रो हृदय हेर्नुहुने परमेश्वर हुनुभएको कारणले हैन, हामीले चाहिँ हृदयको खतना गर्नुपर्छ है। त्यतिखेरको समयमा हैन मानिसहरूले चाहिँ के गर्थ्यो त, शारीरिक खतना गर्थ्यो हैन, व्यवस्थाको कुराहरू अनि सजिलैसँग तोडिदिने है, अनि परमेश्वरसँगको सम्बन्ध उनीहरूको हराउन पुगेको थियो है। सो आजको दिनमा हामीले आफ्नो हृदय जाँच्नुपर्छ, किनभने हृदय तलास गर्ने परमेश्वर नै हुनुहुन्छ। प्रेज the lord है। अनि यो यूहन्ना 7 त्यस्तो आश्चर्य कर्म अद्भुत कार्यहरू परमेश्वरले गर्नुभएको छैन हैन, तर एकदमै इम्पोर्टेन्ट लेसन हामीलाई सिकाउनु भएको छ। अनि मलाई लाग्छ हामी इसाई जीवनमा एकदमै महत्त्वपूर्ण छ, हामीले हैन परमेश्वरको आवाजलाई सुन्छौँ कि सुन्दैनौँ हामीले गर्ने निर्णयहरूमा। हालेलुया। मेरो जीवनमा त हैन, मलाई भोलि कहीँ जानु छ भने पनि म प्रभुलाई सोध्छु क्या, प्रभु म जाउँ कि नजाउँ, प्रभु म के गरौँ हैन। कसैलाई मण्डलीमा सहायता पनि गर्नु छ भने पनि, पैसाको सहायता गर्नु छ भने पनि प्रभुलाई हामीले, प्रभुको आवाजलाई हामीले सुन्नुपर्छ। नभए त्यही पैसाको सहायता गरेर पनि हामी कष्टमा पर्छौँ नि त हैन, हाम्रो सम्बन्धहरू बिग्रन सक्छ हैन। धेरै कुरा छ हाम्रो जीवनको, हरेक कुराहरूमा चाहिँ हामी एकदमै होसियार हुनुपर्ने हैन। प्रभुको आवाजलाई सुनेर मात्र डिसिजनहरू गर्नुपर्छ, निर्णयहरू लिनुपर्छ हैन। अनि त्यस पछाडि अब यो छाप्रोबासको चाड पनि हामीले हेरिहालौँ हैन। छाप्रोबासको चाड प्रभुले हामीलाई आज मण्डली दिनुभएको छ हैन। हामी मण्डलीमा एउटा डाइभर्सिटीमा छौँ, विविधतामा छौँ, विभिन्न जात जाति छ, तर त्यहाँ हामीलाई परमेश्वरले युनिटीमा राख्नुभएको छ। अनि हामीले अगुवा होस् अथवा फ्यामिलीको मेम्बर नै भएर पनि हैन, हामीले भेदभावका कुराहरू कहिले पनि गर्नु हुँदैन। म चाहिँ भेदभावको विरुद्धमा जहिले पनि लड्ने मान्छे हो कि भेदभाव गर्नु हुँदैन, किनभने भेदभाव गर्नु भनेको हैन एकदमै यो अनात्मिक कुरा हो, शैतानिक कुरा हो। यसलाई चाहिँ हामीले घृणा गर्नुपर्छ, किनभने परमेश्वरले आज हामीलाई शुद्ध, एकदमै स्प्लेन्डिड हैन, एकदमै दाग नपरेको, चाउरी नपरेको तेजस्वी मण्डली हामीलाई दिनुभएको छ। र प्रभु त्यहाँ ड्वेल गर्नुहुन्छ, हाम्रो हृदयमा ड्वेल गर्नुहुन्छ। उहाँको वासस्थान हाम्रो हृदय हो। त्यस कारणले चाहिँ यो हृदयलाई चाहिँ शुद्ध राख्न एकदमै जरुरी छ। प्रेज the lord. हुन्छ, आजको वचन म यहीँ राख्न चाहन्छु। हामी सक्छौँ, सबैजना घुँडा टेक्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ। हामी अन्य भाषामा पनि हामी एकछिन प्रार्थना गर्नेछौँ। हामीसँग समय छ थोरै। रि बाबा बाबा रिहा शाहकोनिया मामा शिखौरी अन्दोरिया रिहा शाहकाना शाहकोनिया मामा शिखौरी अन्दोरिया शिखौरी अन्दोरिया याराबा शन्दरबाका खाराबा शिखराबा ऋषिखबा खोरी लर्ड जीसस। प्रभु, हामी तपाईँलाई आजको सुन्दर दिन समयको निम्ति धन्यवाद भन्न चाहन्छौँ। प्रभु, तपाईँ हृदय जाँच्नुहुने परमेश्वर। मानिसहरूले प्रभु रूप हेरेर, हाम्रो ड्रेसअपहरू हेरेर मानिसहरूले विचार गर्छन् प्रभु, बाहिरी आवरण हेरेर मानिसहरूले विचार गर्छन्, तर तपाईँ त रूप हेरेर विचार गर्ने, रूप हेरेर विचार गर्ने प्रभु हुनुहुन्न प्रभु, तर हृदय हेरेर विचार गर्नुहुने परमेश्वर हुनुभएको भएर प्रभु हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। अनि यो हृदयलाई प्रभु हामी शुद्ध, सफा, सुन्दर, स्वच्छ राख्ने प्रयत्न सधैँभरि गर्नेछौँ प्रभु। हालेलुया प्रभु। अनि हामी यो हृदयमा केही पापहरू छ, दुष्टताका कुराहरू छ भने प्रभु हामी यसलाई काटेर फाल्न चाहन्छौँ र हृदयको खतना हामी गर्दछौँ प्रभु, किनभने प्रभु हामीलाई पवित्र रहनलाई तपाईँले हामीलाई बोलाउनु भएको छ। अनि हामी व्यवस्थाको पुस्तकलाई प्रभु हाम्रो ओठ जिब्रोबाट हामी कहिले पनि हटाउन चाहँदैनौँ र जति हामी प्रभु व्यवस्थाका पुस्तकहरू अध्ययन र मनन गर्छौँ त्यति नै प्रभु हामी तपाईँसँग एउटा क्लोज रिलेसनसिपमा हामी रहँदछौँ र तपाईँको आवाजलाई हामी सुनेर हाम्रो जीवनमा निर्णयहरू लिनलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो मण्डली परिवारमाथि तपाईँ परमप्रभुको अनुग्रह सदा सर्वदा राखिदिनुहोस्। धन्यवाद। वचनको भागमा बोल्नलाई प्रभु तपाईँले सहायता गर्नुभयो, धन्यवाद। सुनाइमा तपाईँले आशिष राख्नुभयो, धन्यवाद। हरेक कुराको निम्ति प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र आशिष माग्छौँ येशूको उच्च अनि पवित्र नाममा। आमेन, आमेन। Praise the Lord. हुन्छ, बाँकीको समय मेरो आत्मिकी बहिनी शोभालाई हस्तान्तरण गरेँ। Praise the Lord.